मान्य सदस्यहरू, माननीय मन्त्रीजीले बोल्न चाहनु भएको छ, म उहाँलाई समय दिन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्। माननीय कानुन मन्त्रीजीलाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदनको विषयलाई लिएर राष्ट्रिय जनता पार्टीको तर्फबाट संसदमा पटक पटक सरकारको र यो संसदको गम्भीर ध्यान आकर्षण गराइरहनु भएको विषयमा सरकारको गम्भीर ध्यान गएको छ र लगातार 3 दिनदेखि उहाँहरूले आफ्ना मागहरूलाई स्थापित गर्नको निम्ति र आयोगको प्रतिवेदन सार्वजनिक गर्नको निम्ति जुन खालको ध्यानाकर्षण गर्नुभएको छ, सरकारको तर्फबाट यो ध्यानाकर्षणलाई सकारात्मक रूपमा ग्रहण गरिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। प्रस्तुत यो प्रतिवेदनको सन्दर्भमा यही सम्मानित सदनमा गृहमन्त्रीज्यूले यसको सरकारले सकारात्मक रूपमा लिइसकेको बेहोरा उल्लेख गर्नुभएको र संसदमा उठेको यो विषयमा सम्माननीय सभामुखज्यूबाट यथाशीघ्र यो प्रतिवेदनलाई सार्वजनिक गर्नको निम्ति संसदमा आफ्नो निर्देशन जारी गरिसक्नुभएको विषयप्रति सरकार अत्यन्त संवेदनशील र यो निर्देशनलाई यथाशीघ्र कार्यान्वयन गर्ने पक्षमा नै रहेको छ र म सम्मानित यो सदनमा राष्ट्रिय जनता पार्टीको तर्फबाट उठाइएका यी मागहरू सरकारको तर्फबाट यथाशीघ्र कार्यान्वयनमा आउने विश्वास दिलाउन चाहन्छु र संसदमा सभामुखज्यूले जुन रुलिङ जारी गर्नुभएको छ त्योप्रति सरकारको गम्भीर ध्यान आकृष्ट भएको छ र यही चैत्र 15 र 16 गते लगानी सम्मेलनको सन्दर्भमा केही अर्जेन्सीका बिलहरू पास गर्नुपर्ने भएको हुनाले आफ्नो गम्भीर ध्यानाकर्षणको निम्ति आन्दोलनमा लागिरहनु भएको राष्ट्रिय जनता पार्टीका सबै मान्यज्यूहरूलाई सरकार यथासम्भव यो छिटै कार्यान्वयनमा ल्याउने विश्वास दिलाउँदै बाँकी काममा सहयोगको निम्ति हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यस अगाडि नै यस विषयमा पटक पटक ध्यानाकर्षण गराएको छु। अहिले मान्य मन्त्रीजीले नै त्यो ध्यानाकर्षणलाई गम्भीरतापूर्वक लिनुभएको मैले बुझेको छु र सरकारको वास्तवमा मैले पटक पटक गरेको ध्यानाकर्षणप्रति उहाँको गम्भीर ध्यानाकर्षण म फेरि पनि गराउन चाहन्छु। मान्य सदस्यले राखेको कुरालाई यहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ। मान्य सदस्य, अब म बाँकी कारबाही कार्यसूची अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरूको केही छ? मान्य सञ्जय कुमार गौतमलाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 9 को धारा 56 ले प्रत्येक महिनाको पहिलो हप्ता बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा प्रश्न सोध्ने व्यवस्था रहेको छ। म विधिसम्मत तरिकाले सदन सञ्चालन होस् भनेर जोरदार माग गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा आएर हामीलाई जवाफ दिनुहुनेछ भन्ने विश्वास गर्दछु। मुलुक गम्भीर राजनीतिक घटनाक्रमहरूबाट अगाडि बढिरहेको छ। एकातिर सरकारले विखण्डन र पृथकतावादको मुद्दा बोकेको स्वतन्त्र मधेस गठबन्धनका नेता सीके राउतसँग 11 बुँदे सहमति गरेको छ। जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो सभामुख महोदय? आफ्नै आफ्नै ढङ्गले व्याख्या गरिएको छ। सरकारले यस्तो अहम निर्णय लिँदा समेत सदन र प्रतिपक्षको कुनै वास्ता गरेन, कुनै मतलब नै राखेन। त्यति मात्रै होइन, आफ्नै दलभित्र समेत छलफल र सहमति खोजेको देखिएन। अर्कोतिर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने घोषणा गरेको छ। निश्चित रूपले बारम्बारको आन्दोलन, बन्द, हडताल, विरोध प्रदर्शन, अराजक गतिविधिहरूले मुलुक सही बाटोमा हिँड्न सक्दैन। आर्थिक अवस्था पनि खस्किँदै जान्छ। तर कुनै पनि राजनीतिक विचारधारा बोकेर हिँड्ने दल वा समूहलाई प्रतिबन्ध लगाउनु उचित उपाय होइन। नियन्त्रण र प्रतिबन्ध दुई बेग्ला बेग्लै फरक फरक कुराहरू हुन्। सरकार अभिभावक हो। कुनै पनि राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाएर समस्याको समाधान कदापि हुन सक्दैन। वार्ता, सहमति र सहकारी समस्या समाधानको निर्विकल्प बाटो हो। प्रतिबन्धले नियन्त्रण होइन, अराजकता निम्त्याउँछ, हिंसाको थप थप वातावरण बनाउँछ। सभामुख महोदय, हामीले श्रद्धेय नेता हाम्रा नेपाली कांग्रेसका तत्कालीन सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले म ब्रोडर डेमोक्रेटिक एलायन्सेस बनाउँछु, एन्टी डेमोक्रेटिक फोर्सेसलाई राजनीतिको मूल प्रभावमा लिएर आउँछु र डेमोक्रेटिक फोर्स बनाउँछु भनेर गर्नुभएको प्रतिबद्धतालाई बिर्सन हुँदैन। अहिलेको परिवर्तनको आधार त्यही प्रतिबद्धता हो। सभामुख महोदय, 12 बुँदे सहमति र विस्तृत शान्ति सम्झौताको मसी अझै सुकेको छैन। संविधान सभाले संविधान बनायो। यो बीचमा हामीहरूले धेरै सरकारहरू बनायौँ, धेरैजना प्रधानमन्त्री पनि बन्नुभयो, निर्वाचनहरू पनि भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयो, तर हाम्रो अभियानले अझै पूर्णता पाएको छैन। यो सरकार वार्ता र संवादको सट्टा निषेधको राजनीतिलाई अगाडि बढाइरहेको छ। यो सर्वथा गलत छ। अस्थिरता र अराजकता चाहने शक्तिहरू हाम्रो चारैतिर छन् भन्ने कुरा सरकारले बिर्सिएको जस्तो लाग्छ। प्रचण्डजीले आफै नै भोग्नुभएको हो, उहाँले लाई भन्दा यो विषयमा अरू कसलाई ज्ञान होला? उहाँको अनुभव र ज्ञान कहाँ गएको छ सभामुख महोदय? उहाँ आफू पनि सत्तासीन दलको अध्यक्ष हुनुहुन्छ। हामीलाई गम्भीर चिन्ता लागेको छ, मुलुक अब कुन बाटोमा जाँदैछ। सरकार सबैको अभिभावक हो, कसैलाई पनि पाखा र कसैलाई काखा गर्न पाइँदैन। सबैप्रति सरकारले समान व्यवहार गर्नुपर्छ, अभिभावकत्व सरकारले ग्रहण गर्नुपर्छ। हिजो मात्रै राजपाका सांसदहरूले संसद अवरोध गर्नुभएको छ, आज फेरि नयाँ समझदारी बनेको छ। सभामुखज्यूको रुलिङ सरकार सुन्दैन। शान्ति सुरक्षाको स्थितिमा कुनै सुधार आएको छैन। भ्रष्टाचार बढेको छ। जनता हामीलाई प्रश्न गर्छन्, ठुलो माछा खै, वाइट बडी कहाँ पुग्यो? शिक्षकहरू पीडित छन्। निर्मला हत्याकाण्ड, बलात्कारपछिको हत्याकाण्डको अझ पनि सार्वजनिक हुन सकेको छैन। कर्मचारीहरू पीडित छन्, उद्योगपति व्यापारीहरू पीडित छन्, किसान मजदुर सबै तह र तबकाका मान्छेहरू पीडित छन्। आम नागरिकहरूमा को निराशा पैदा भएको छ। तर प्रधानमन्त्रीज्यू कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले भन्नुहुन्छ हाम्रो काम देखेर संसार आश्चर्यचकित भएको छ। कस्तो आश्चर्यचकित हो सभामुख महोदय? कहिले प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 9-9 महिनामा अर्को सरकार देख्न पल्केकाहरूले विरोध गरेका छन्। यो विरोध के तेइसैको सङ्केत हो सभामुख महोदय? कहिले सीके राउतका नाममा रोटी सेक्न पल्केकाहरूले के कुरा गर्छन्, के कुरा गर्छन् भन्नुहुन्छ। मलाई यो देख्दा हिजो मात्रै पनि उहाँले भन्नुभएको छ, मलाई यो देशका बुद्धिजीवी र अगुवा भन्नेहरूको बुद्धि देखेर दया लाग्छ। के हामी सबै त्यही दयाका पात्र भएका छौँ? सम्मानीय सभामुख महोदय, यो आपत्तिजनक छ। सम्मानीय सभामुख महोदय, अति सर्वत्र वर्जते, दम्भले अधिनायकवादतिर जान प्रेरित गर्छ। हामी प्रधानमन्त्रीज्यूको यस्ता सद्विचार र अभिव्यक्तिहरूप्रति राम राम भन्न सक्छौँ, कात थाप्न सक्दैनौँ। समय आएपछि जनताले आफै फैसला गर्नेछन्। हामी चाहन्छौँ चैत्र 15 र 16 गते हुन गइरहेको लगानी सम्मेलन सफल होस्, यो मुलुकले समृद्धिको यात्रा तयार गरोस्। तर लगानी सम्मेलनका नाममा कतिपय आर्थिक क्षेत्रका सम्बन्धी विधेयकहरू हतार हतारमा ल्याइएका छन्। सभामुख महोदय, विधेयकहरूले पाउनुपर्ने विज्ञहरूको सुझाव पाएको छैन। विषयगत समितिहरूमा गहनतम छलफलको अभाव छ। यसले सोचेको परिणाम प्राप्त गर्ने वातावरण बन्दैन। विगतको अनुभवले हामीलाई त्यही बताएको छ। हाल सदनमा टेबुल गरिएका राष्ट्रिय सुरक्षा परिषद र शान्ति सुरक्षाका सम्बन्धका विधेयकहरू पनि आपत्तिजनक छन्। सङ्घीयतालाई क्रमशः कमजोर बनाइँदैछ। सरकार झन्झन केन्द्रित भूमिकाको खोजीमा छ। कुनै पनि आर्थिक सूचकाङ्क सकारात्मक छैनन्। सम्मानीय सभामुख महोदय, यी तमाम सवालहरू छन् जसको जवाफ सदनले खोजेको छ, नेपाली जनताले खोजेका छन्। हामी हाम्रो प्रधानमन्त्रीसँग धेरै कुराहरू सोध्न चाहन्छौँ। तसर्थ नियमावलीको व्यवस्था अनुसार सदन अगाडि बढोस्, अन्यथा हाम्रो विरुद्ध जारी रहन्छ भन्ने कुरा सम्मानीय सभामुख समक्ष जोरदार रूपले माग गर्न चाहन्छौँ। मुलुकको समग्र राजनीतिक परिस्थितिका विषयमा आकलन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र छलफल गर्नुपर्छ र यो सदनलाई हरेक भएका घटनाक्रमहरूको विषयमा जानकारी गराउनुपर्छ। दूर दराजमा बसेका नेपाली जनताले का प्रतिनिधि पात्रको रूपमा आज हामीहरू यहाँ छौँ। सार्वभौम संसदको मर्यादा र सार्वभौम संसदको गरिमालाई हामीले कायम राख्न सकेनौँ भने हाम्रो भविष्य, लोकतन्त्रको भविष्य निश्चित रूपले उज्यालो हुने छैन भन्ने दिशातर्फ सचेत गराउँदै सम्मानीय सभामुखज्यू मार्फत म पुनः एकपल्ट आफ्नो मागलाई विधिसम्मत तरिकाले अगाडि बढाइदिन आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नियमावलीको उक्त व्यवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू बस्दिनुहोस्। बस्नु। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको व्यवहार जानकारी गराउँछु।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।